यो सत हो, चित्त हामीलाई हर्जा छैन, आनन्द हामीलाई हर्जा छैन, हैन? किनभने निर्वाणको अवस्था जुन अवस्था हो त्यो आनन्द हो, हैन? आनन्दको अवस्था हो। त्यो सत भनेको अपरिवर्तनशील, हैन? अनि त्यसै कारणले पहिला अनित्य देख्ने, दुःख देख्ने अनि अनात्म जान्ने देख्ने महत्त्वपूर्ण हो। यो देखेपछि शून्यता देख्नु सजिलो हुन्छ। शून्यता देख्नुलाई अब शून्यता के हो, केलाई शून्यता भनेको, केलाई निस्वभाव भनेको भन्दाखेरि अघि मैले भने कि यो टेबल साँच्चीकै भन्ने हामीले अनुभव गर्छौँ, हैन? यो टेबललाई साँच्चीकै छ, त साँच्चीकै छ भने तिम्रो टेबल कहाँ छ ए भन्यो भने यो टेबल हो, यो त अङ्ग हो, हैन? यो भन्यो यो पनि अङ्ग हो, यो भन्यो यो पनि अङ्ग हो, यो भन्यो यो पनि अङ्ग हो र यो पनि अङ्ग हो। अब अङ्गहरू टेबल होइन, हैन? दोस्रो, अङ्गभन्दा भिन्न टेबल छैन। अब तेस्रो सोचाइमा उहाँले त्यो त टेबलको अङ्ग हो नि, टेबल अङ्गमा आधारित टेबल छ नि, हैन? जस्तै कि भाँडामा पानी आधारित हुन्छ, भाँडामा पानी आधारित भएपछि पानी र भाँडा छुट्याउन सकिन्छ। के त्यो टेबल र यो अङ्ग छुट्याउन सकिन्छ? सकिन्न। त टेबलमा आधारित अङ्ग, अङ्गमा आधारित टेबल पनि होइन, हैन? चारवटा तर्क भयो। अब पाँचौँमा चाहिँ के भने यो त टेबलको अङ्ग हो नि, जस्तै कि यो मेरो पेन हो, मेरो पेन र मलाई छुट्याउन सकिन्छ। यहाँ अङ्गहरू छुटिसक्यो, टेबल छ त, जसको अङ्ग, जसको स्वामी रूप टेबल हो, त्यो त छैन। यो डिजाइन आकार टेबल हो, तर यो आकार एक किसिमको आकार हो, टेबल त लाखौँ किसिमको आकार हुन्छ, हैन? एक त फेरि आकार भनेको कुनै ठोस वस्तु होइन, हैन? त्यो त एउटा भावात्मक शब्द हो, हैन? अनि त्यसै कारणले त्यो टेबल भन्नु सक्दैन। अनि अङ्गको रास, यो राशि यो यहाँ छ, अङ्गको रास छ, यसलाई अझ सानो अङ्ग पनि निकाल्न सकिन्छ हरेकलाई। ननिकाल्नु, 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 यसरी हरेकलाई निकाल्नु सकिन्छ, अलग निकाल्नु सकिन्छ, हैन? त त्यो रास त्यहाँ देखेर त्यसलाई कसले पनि टेबल भन्दैन। तपाईँ हामीमा संस्कार छ टेबल भनेर, अनि त्यसै कारणले अङ्गहरू देखे पनि टेबलको अङ्ग भन्ने आउँछ, हैन? तर यो टुक्राहरू, काठको टुक्राहरू अफ्रिकाको कालाहारी बुसम्यानको जङ्गलमा राखिदियो भने र कालाहारी बुसम्यान एउटा आयो भने उसले त टेबलको अङ्ग पनि देख्दैन, हैन? किन उसमा टेबलको संस्कार छैन, हैन? त यसरी सातै किसिमले, हैन, हेर्दाखेरि टेबल अनुपलब्ध छ, हैन? त्यो अनुपलब्धि नै शून्यता हो, हैन? टेबल अङ्गहरू टेबल होइन, अङ्गभन्दा भिन्न टेबल छैन, अङ्गमा आधारित टेबल छैन, टेबलमा आधारित अङ्ग होइन, हैन? टेबलको स्वामी रूप, ओनर भनौँ न, पोजेसर, हैन, टेबल भन्ने छैन। डिजाइन टेबल होइन, आकार टेबल होइन, हैन। र लास्टमा त्यो अङ्गको रास जुन छ हैन, त्यो कलेक्सन हैन, त्यो टेबल होइन। त्यो सातै किसिमले एनालाइज गर्दाखेरि पनि टेबल उपलब्ध छैन। त्यो अनुपलब्धि नै शून्यता हो, निस्वभाव या पालीमा स्वभाव नभएको, स्वभावलाई पालीमा स्वभाव भन्छ हैन। मैले अघि भने कि तर एन्टायर पाली त्रिपिटकमा यो स्वभाव भन्ने शब्द त्यहाँ मात्रै पाउँछ हैन। खुद्दको निकाय पटिसम्बदा मग्गो हैन मा मात्रै पाइन्छ। र यसरी चन्द्रकीर्ति अनुसार टेबल देखा पर्छ, तर खोज्यो भने पाउँदैन। केलाई टेबल भनेको त्यो पाउँदैन हैन। अब नागार्जुनको त्यसैलाई उल्टो गरेको छ नागार्जुनले, जे जति पनि संसार देखा पर्छ त्यो प्रतीत्य समुत्पन्न भएर देखा परेको हो हैन। र तर देखा मात्रै परेको हो, साँच्चीको छैन त्यहाँ हैन। फर इक्जाम्पल यो लिउँ, यो सबै अङ्गहरू अघि हामीले भने कि यो त टेबल होइन। अब अङ्गहरू फेरि जोडौँ, कुन क्षणमा टेबल साँच्चीकै उपलब्ध हुन्छ हैन? यो टेबल होइन, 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 यो टेबल होइन हैन। तर हामीलाई देखा पर्छ, के देखा पर्छ? शब्दले संस्कारित टेबल देखा पर्छ हैन। तर साँच्चीको टेबल भन्ने त त्यहाँ छैन, किनभने अघि हामी देखे कि उपलब्ध छैन हैन। त त्यो नागार्जुनको चाहिँ जो प्रतीत्य समुत्पन्न हो हैन, त्यो निस्वभाव हो या त्यो उपलब्ध छैन हैन। त बौद्ध शून्यता जुन ध्यान गर्ने शून्यता हैन, शून्यता भन्दाखेरि रित्तो चित्तलाई पनि शून्य भन्छ, शून्य चित्त भन्छ। त्यो भन्दा पनि ध्यान गर्ने जस्तै कि अनित्य दुःख जस्तै ध्यान गर्ने चाहिँ निस्वभाव हो हैन। र महायानमा चाहे महायान भनेको दुई किसिमको हुन्छ। अद्वय वज्रले उहाँको अद्वय वज्र सङ्ग्रहमा लेख्नु भएको छ, महायानम दुई विधम, महायान दुई किसिमको छ हैन। पारमिता नय मन्त्र नय चेती, पारमिता यान र मन्त्रयान हैन। पारमिता यान भनेको चाइना, जापान, कोरिया यी देशहरूमा चल्ने जुन सूत्रयान पनि भन्छ, सूत्र अनुसार चल्ने हैन। र मन्त्रयान भनेको वज्रयान, सहजयान, फलयान, उपाययान हैन। वज्रयान महायानमा फरक के भन्दाखेरि आचार्य त्रिपिटक कमलले उहाँको विनय प्रबोधमा लेख्नुभएको छ, एक अर्थ त्वय अप्य असम्मोहात बहु उपायत अदुष्करात तिस्नेन्द्रिय आधिकाराच मन्त्रशास्त्र विशिष्यते हैन। एकै अर्थ भए पनि सूत्रयानको अर्थ लक्ष्य र वज्रयानको लक्ष्य एउटै हो, के भने बुद्ध बन्ने, अरहत बन्ने होइन, बुद्ध बन्ने हैन। श्रावकयान थेरवाद जस्तो श्रावकयानको लक्ष्य के हो? अरहत बन्ने हैन। तर थेरवादमा पछि चौथो शताब्दीमा अभाव भएको हुनाले बुद्ध घोषले साउथ एसियामा जुन चलेको बोधिसत्व यान छ त्यसको टुक्रा टाक्री ल्याएर चर्या पिटक भन्ने बनाउनु भयो। त्यो 14औं शताब्दी मात्रै जोडिएको हो। नभए थेरवादमा भगवान्ले आफूलाई बोधिसत्व भनेको मात्रै पाइन्छ होइन, तर त्योभन्दा अलग होइन बोधिसत्व यान भन्ने पाउँदैन होइन। र चर्या पिटक थपेपछि मात्रै बोधिसत्व यान भएको हो त्यहाँ होइन। तर सर्वास्तिवादमा जुन चाहिँ हाम्रो नेपाल, इन्डिया, उत्तरी इन्डियामा अध्ययन गर्थ्यो र चाइना टिबेटमा पनि अध्ययन गरिन्छ होइन, मा बोधिसत्व यानलाई अलग मार्ग भनेर मानिएको छ स्पष्टै। र अलगै सूत्र छ जसमा उहाँले बोधिसत्व भगवान् बुद्धसँग सिकेर बोधिसत्व यान अभ्यास गरिरहेको बेलामा होइन मार आएर चाहिँ अरहत हुनु धेरै सजिलो छ, अरहत मार्ग जाऊ भन्दाखेरि नमानेको भन्ने पाइन्छ होइन। नागदत्त सूत्र भन्नेमा होइन, यो सूत्र थेरवादमा पाउँदैन होइन। तर सर्वास्तिवादमा, महासङ्घिकमा र अन्य सूत्रहरू अपरशैल, काश्यप्य, धर्मगुप्तिकमा पाइन्छ। बोधिसत्व यान अलग यान हो होइन भनेर। र अब भगवान् बुद्ध स्वयंले बोधिसत्व यान अभ्यास गर्नुभएको हो, त्यसै कारणले उहाँ बुद्ध बन्नुभएको हो होइन। र यो अस्वाभाविक हो कि कसैले पनि उहाँलाई बोधिसत्व यानको बारेमा एउटा पनि प्रश्न नसोधेको, जुन थेरवादमा पाउँदैन। यो पछि हराएको हो कि के हो मलाई पनि राम्रो थाहा छैन होइन। तर सर्वास्तिवादमा छ होइन, धर्मगुप्तिको सूत्रहरूमा छ होइन, र उहाँसँग सिकेको पनि पाइन्छ होइन। त श्रावकयान चाहे सर्वास्तिवाद होस्, चाहे धर्मगुप्तिक होस्, चाहे थेरवाद होस्, अरहत बन्ने मार्ग हो होइन, बुद्ध बन्ने मार्ग होइन होइन। र तर अरहतै बन्ने मार्ग भए पनि थेरवादैमा पनि अघि भने कि अङ्गुत्तर निकायको एकक एकक निपातमा होइन तीन ठाउँमा उहाँले अनित्यत्व, दुःखत्व, अनत्तत्व, शून्यत्व ध्यान गर्नु, भावना गर्नु भनेर बताउनु भएको छ होइन। र यो के कारणले, के ऐतिहासिक कारणले हो, यो त इतिहासकारहरूले पनि भन्नु सकेका छैन। थेरवादमा हरायो, शून्यताको ध्यान चाहिँ विपश्यना चाहिँ हरायो। र हाम्रो वज्रयानको र सूत्रयानको, महायानको विपश्यना भनेको शून्यतासँग जोड दिन्छ होइन। अनित्य, दुःख, अनात्मा प्रारम्भिक रूपमा अभ्यास गरिन्छ, किनभने जसले अनात्मा बुझेको छैन, जसले अनित्य बुझेको छैन, उसले शून्यता बुझ्दैन होइन। त्यसै कारण अनित्य अनात्मा पनि ध्यान गर्नुपर्छ, विपश्यना गर्नुपर्छ होइन। तर त्यसपछि जोड चित्तको स्वरूपमा दिइन्छ, विशेष गरी वज्रयानमा। हाम्रो त वज्रयान हो होइन, विशेष गरी वज्रयानमा चित्तको स्वरूपमा ध्यान जोड दिइन्छ होइन। चित्तको स्वरूप भनेको के भन्दाखेरि थेरवादमा पनि यो प्रश्न उठ्दै नउठेको होइन होइन। अङ्गुत्तर निकायमा उहाँले पवस्सरम इदम भिक्खवे चित्तम तञ्चखो आगन्तुकेहि उपक्लेशे उपकिलितम, हे भिक्षुहरू यो चित्त प्रभास्वर छ होइन, र त्यो आगन्तुक क्लेशले उपकिलित छ होइन, दुःख दिएको छ भनेको छ। तर त्यसैको लगत फेरि पवस्सरम इदम भिक्खवे चित्तम तञ्चखो आगन्तुकेहि उपक्लेशे विपमुक्तम होइन भने प्रभास्वर चित्तको स्वरूप प्रभास्वर हो। पवस्सरम इदम भिक्खवे चित्तम होइन, तञ्चखो आगन्तुकेहि उपक्लेशे विप्रमुक्तम, उपक्लेशबाट विप्रमुक्त छ होइन। त्यो त्यही चित्त विप्रमुक्त पनि छ, अलिअलि मुक्त मात्रै होइन, अलिअलि सफा मात्रै होइन, विप्रमुक्तम भनेको छ होइन। र महायान सूत्रहरूमा त्यो चित्तलाई तथागत गर्भ भन्छ होइन, तथागत गर्भ होइन। यो वज्रयानमा यसको गहिरो विपश्यना अभ्यास छ होइन। तथागत गर्भ भनेको तथागत होइन, गर्भ इङ्ग्लिसमा पोटेन्सियल भन्छ नि होइन, क्षमता, तथागत हुने क्षमता हरेकको चित्तमा छ, हैन? त्यो चिन्नुपर्छ वज्रयानमा। तपाईहरूले अधिकांशले कतिले चक्रसम्बरको देखा लियो होला, तर देखा लिएपछि गुरुले चित्तको स्वरूप चिनाउनुपर्छ र त्यसमा कसरी ध्यान गर्ने सुनाउनुपर्छ। देख, चक्रसम्बर भनेको, हेवज्र भनेको, कालचक्र भनेको मन्त्र जप्ने मात्रै होइन, हैन? हो, तपाईँहरूले टिबेटन हेर्दाखेरि कटकिसा औषध टिबेटन नपढेको टिबेटनहरूले ओम माने पेमे हो, ओम माने पेमे मात्रै गरेर बसेको हुन्छ, हैन? तर त्यो वज्रयान होइन, त्यो मात्रै वज्रयान होइन, हैन? वज्रयानमा समथ र विपश्यना दुईटै छ, हैन? र हेवज्र तन्त्रमा उत्पत्ति क्रम र सम्पन्न क्रम भन्छ। उत्पत्ति क्रम र सम्पन्न क्रम अभ्यास गर्दै गएपछि दुईटा लट्ठी रगड्दै रगड्दै गएपछि आगो आगो जस्तो सहज ज्ञानको ज्वाला उत्पन्न हुन्छ भनिएको छ, हैन? त्यो चक्रसम्बरको देखा दिएपछि गुरुले त्यो बुझाउनु पर्छ र त्यो कसरी गर्ने भनेर पनि सिकाउनु पर्छ। यो मलाई थाहा छ, टिबेटन परम्परामा स्पष्ट छ अझ पनि र जिउँदैछ, हैन? र यहाँ कति वज्राचार्यहरूले, शाक्यहरूले विपश्यना भनेको के रहेछ भनेर थाहा पाउनलाई गोयङ्काजीकोमा शिविरमा जान्छ, हैन? त्यो विपश्यना हो, थेरवादी विपश्यना पनि सही विपश्यना हो, हैन? तर हाम्रै वज्रयानको पनि विपश्यना छ, हैन? चित्तको स्वरूप सम्बन्धित। तर ऐतिहासिक कारणले, राजनीतिक कारणले यहाँ हराए जस्तो देखिन्छ, हैन? र मान्छेलाई वज्राचार्य स्वयंलाई अत्तोपत्तो हुँदैन, हैन? त्यो के को विपश्यना? शून्यताको विपश्यना, जस्तै अनित्य दुःख अनात्माको विपश्यना जस्तै शून्यताको विपश्यना। र के को शून्यताको? चित्तको स्वरूपको शून्यताको विपश्यना, हैन? र चित्तको स्वरूप के हो त्यो गुरुले चिनाउनु पर्छ, हैन? अनुभव, त्यो यो लेक्चर गरे जस्तो मात्रै होइन, अनुभवमा ल्याउनु पर्छ। अनुभवमा ल्याएपछि त्यसको अनुभव गरेछ, तब हेवज्रको, चक्रसम्बरको साँच्चीको अभ्यास सुरु भयो, हैन? नत्र भने देखा लिने भने अहिले हाम्रो नेवारहरूमा, शाक्यहरूमा, वज्राचार्यमा चलन छ, त्यो त संस्कृतिको रूपमा मात्रै रह्यो, हैन? अरू त सबै हरायो, हैन? र विपश्यना भन्ने शब्द पनि थेरवादले ल्याउनु पर्यो यहाँ, हैन? थेरवादीहरू, हाम्रै नेवारहरू थेरवादी नबनेको भए विपश्यना भन्ने शब्द पनि थाहा हुँदैन थियो हाम्रो यहाँका वज्राचार्य शाक्यहरूलाई, हैन? टिबेटन भाषामा लाक्थोङ भन्छ, लाक भनेको बी, थोङ भनेको पसेर देख्ने, हैन? त्यसको परिभाषा एउटै हो जुन पालीमा दिइन्छ, विविधेन विशेषेन पश्यतिथि, हैन? विविध किसिमले धेरै एङ्गलबाट र विशेष किसिमले देख्ने, के देख्ने? अनित्य, दुःख, अनात्मा, शून्यता, हैन? अब मैले भने कि शून्यता पनि पालीमा पनि लेखेको छ, स्पष्टै लेखेको छ, पाइन्छ, हैन? किनभने तीन ठाउँमा एकक निपात, अङ्गुत्तर निकाय एकक निपातमा भगवान् बुद्धले अनित्यत्व, दुःखत्व, अनत्तत्व, शून्यत्वमा ध्यान भावना गर्नु भन्नुभएको छ, हैन? तर पाली परम्परामा शून्यत्वको हराएर गयो र शून्यताको अर्कै अर्थहरू लाग्यो, हैन? तर यो शून्यताको भनेको निस्वभाव भनेको हो, जुन पाली पटिसम्बाद खुद्दक निकायको पटिसम्बादमै पाइन्छ, हैन? निस्वभाव जुन परिणाम धर्म शून्य, शून्य, हैन? के शून्य? स्वभावबाट शून्य, हैन? त्यही श्लोकलाई, त्यही भाषा शब्दहरूलाई नागार्जुनले परिभाषा गरेको हो। उहाँको मूल माध्यमिक कार्यका माध्यमिक शास्त्र पनि भन्छ, म गरेको हो, हैन? त्यसैलाई चन्द्रकीर्तिले अझ रिफाइन गरेर लगेको हो सप्त न्यायमा, हैन? र यो प्रतीत्य समुत्पादको नागार्जुनले प्रतीत्य समुत्पन्न जो हो त्यो शून्यता हो, हैन? त्यसै कारण यो केवल प्रतीत्य समुत्पन्न हो, अङ्गहरू त्यहाँ भएपछि देखा पर्छ, हैन? तर साँच्चीकै छैन त्यहाँ, साँच्चीकै भए त औँलाउन सक्नुपर्छ, उपलब्ध हुनु पर्यो, उपलब्ध छैन।
होइन? खोज्यो भने हरेक पार्ट अङ्ग मात्रै हो र त्यो अङ्ग जो टेबल होइन, होइन? मैले अघि भने कि त्यो अङ्गहरू टुक्रो टुक्रो राखेर कालाहारी बुसम्यानको जङ्गलमा छोडिदियो भने त्यो कालाहारी बुसम्यानको जङ्गल बुसम्यानले हेऱ्यो भने उसले त काठको इन्धनहरू मात्रै भन्छ, टेबलको अङ्ग पनि भन्दैन, होइन? त यो हो शून्यता भनेको। र प्रतीत्य समुत्पन्न सबै धर्म प्रतीत्य समुत्पन्न हो, होइन? र त्यो प्रतीत्य समुत्पन्न हो भन्नु नै निस्वभाव हो या शून्य हो या स्वभाव शून्य हो भन्नु हो, होइन? यो हिन्दू गुरुहरूले नबुझेर बौद्धहरूले नास्तिकवाद, उच्छेदवाद सिकाउँछ भन्छ, होइन? जस्तै शङ्कराचार्यले उहाँको ब्रह्मसूत्र भाष्यमै स्पष्टै त्यही लेखेको छ, होइन? र अर्को माधवाचार्यले 300-400 वर्षपछि शून्यस्य नै जगत, शून्यबाट बौद्धहरूले शून्यबाट जगत उत्पन्न भएको भने, तर त्यो होइन, होइन? शून्यबाट जगत उत्पन्न भएको होइन, प्रतीत्य समुत्पन्नबाट जगत उत्पन्न भएको हो, होइन? र यो अनादिकालदेखि हेतु प्रत्ययको प्रभाव हो, होइन? र अहिले पनि हुन्छ र अन्तकालसम्म पनि रहिरहन्छ, होइन? र ज्ञान भनेको के हो भन्दाखेरि शान्तरक्षित जुन नालन्दाको खेम्पो हुनुहुन्थ्यो र जो गुरु पद्मसम्भवसँग मिलेर टिबेटमा बौद्ध धर्म पहिला 8औं शताब्दीमा लग्नुभयो, उहाँले उहाँको तत्त्व सङ्ग्रहमा भन्नुभएछ कि जुन चित्त सन्तान हो, होइन, यो परिणत भएर ज्ञान सन्तान बन्छ, होइन? भगवान् बुद्धले धम्मपदमा असङ्खारगतो चित्तम भने जस्तै, होइन, यो चित्त असङ्खारगत हुन्छ, असंस्कृत भएर जान्छ, होइन? त्यो योलाई ज्ञान सन्तान भन्छ, ज्ञान सन्तति भन्छ। र त्यो कसरी भन्छ भन्दाखेरि अनित्य, दुःख, अनात्माको राम्रो ज्ञान भएपछि चित्त शून्य हो भनेर देख्ने विपसना गर्ने, होइन? त्यो विपसना गरेपछि अनि चित्त परिवर्तन हुन्छ। चित्त अर्को चित्त होइन, त्यही चित्त परिवर्तन, असङ्खारगतो चित्तम, होइन, चित्त जान्छ। यो महायानको शून्यता हो, जुन चाहिँ दुईटा सूत्रमा यहाँ यो महाकरुणा सूत्रमा दुईटा सूत्रमा भनिएको छ, होइन? राहुललाई भनेको छ र काश्यपलाई पनि भनेको छ भगवान्ले। भवतु सर्वमङ्गलम होस् भनेर गर्छ। अनेन पुण्येन तु सर्वदर्शिताम् अवाप्य निर्जित्य च दोषविद्विष जरारुजा मृत्यु मोहोमि सङ्कुलात् समुद्धरें भवसागरात् जगत्।